गुनमा कहाँ भागे? हेलो भन्नु न।
हेलो।
कुरै कुरो भिजेछ भाउजू। पानी बिनाको के आली लाँदा ठुलो हानिदियौँ पहिले। जाने मान्छेको अभाव रहेछ। म आज मेला थियो जाँदै थियो भने
पानी लिएर आउनु, पानी।
शीतल भए। Hello hello everyone, welcome back to my channel. ओ गुनमा कहाँ भागे? हेलो गर्नु भाउजू, हेलो गर्नु भाउजू, हेलो भन्नु न, हेलो भन्नु न भाउजू,
भागे, ल ल ल, फेरि भागेको छ, भागेको छ, लुकेको छ। हेलो
हेलो गाइजहरू भन्नु त, हेलो गाइजहरू भन्नु।
हेलो हेलो गाई छोरी, हेलो, बाँसो गाछ
यो भाउजूले हँसायो। आया भाइ, के छ हजुरहरूको सन्चो बिसन्चो? आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। आज चाहिँ हामी खेत रोपाइमा जाँदैछौँ, हाम्रो सानी मायाको प्रकाश आले मगरको।
जाँदैछ।
हाम्रो गाउँमा चाहिँ आजभोलि खेत रोप्नलाई गोरु छैन। खेत रोप्नलाई त चाहिन्थेन है भाउजू, गोरुको चलनै हरायो क्या। ट्र्याक्टरले जोत्छ, त्यही पनि थोरै थोरै, एक हल दुई हल थोरै थोरै गरेर चाहिँ रोप्छ, किनकि रोपार छैन, लाटे छैन, सबै मान्छे विदेशिएका छन्। त्यही भएर हामी चाहिँ आज तर दुई तिन घरको भएर नि होला थोरै थोरै गरेर चाहिँ रोपेको छ। हामी पनि यो चार पाँचजना सानी मायाको खेत रोप्न जाँदैछौँ साथीहरू। हजुरहरूको गाउँतिर खेत रोपेर सकिएको नै कमेन्ट गर्नुहोला। हाम्रो गाउँतिर पनि सकिन सकिन लागेको छ। म चाहिँ 2-3 वर्षपछि चाहिँ खेत रोप्न आउँदैछु है, लाजै मर्दो। आज दिन काट्न पनि सक्छ सक्दैन थाहा छैन, अब घाम लागेन भने त अलिक सजिलो होला। त्यही नि भाउजू माइजूहरू हुनुहुन्छ, मलाई त कम पनि दुखेर म त भिडियो बनाउँदै अलिअलि छल्दै छल्दै रोप्नु पर्ला।
छल्दै छल्दै
भाउजू माइजूहरूले यसरी माया गर्नु भइहाल्छ, के रोप्नु पऱ्यो, म त त्यस्तै हो। ओके साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हिँड्दा हिँड्दै यस्तो पसिना।
अनि गर्मी छ, गर्मी छ त,
आज दिनैभरि खेत रोप्दा कस्तो हुन्छ त,
तरर हुन्छ।
गाह्रो हुने भयो काम गर्दा चाहिँ, अल्छीलाई झन् दिन काट्न मुस्किल। यो बाटो पन्चिसे के अरे कोइराले खोलाको बाटो हो। यो बाटो हामी दिउँसो मेला सकेर बेलुका दाउरा, ए दाउरा भन्नु आएछ के अरे, घाँसको भारी मकैको भारी बोकेर हिँड्ने बाटो हो क्या यो। तर अहिले त म त सक्दिनँ होला, भाउजूहरू बोकेर आउने आज नि भाउजू। घाँस
जानु छ बोकेर त्यहाँबाट है भन्दै
खाएर बसेर बानी भएछ, त्यही भएर यो उकालो भारी बोकेर हिँड्न अलिक गाह्रो गाह्रो। तर के अरे धान त बोकेर हिँडेको, अब दिनभरि काम गरेर, अब त्यो चाहिँ एक वर्ष अगाडि, त्यही पनि नसक्ने बेला भइसक्यो। पोहोर त त्यही ट्र्याक्टरले बोकिहाल्यो भाउजू सबै,
धान
धान पराल सबै ट्र्याक्टरले बोक्छ। हाम्रो यता नि अलिक सजिलो भएको काम गर्नलाई। कोइराले खोलाको पानी त यत्रो बग्यो, अनि के गरी पुग्छ हो पानी? हामीलाई चाहिँ पुग्छ माइजू आज 25 खोलाको पुग्छ होला। ल हाम्रो भाउजू यता उछिन्छ, यता मल पुर्याउनु गएको छ। यो खोला बढेर पानी ओसर पोसर हुन्थ्यो, अहिले त छैन। उनमै आज असारे गीत गाउनु है आउँछ?
आउँदैन मलाई त।
आयो हाम्रो पन्चिसे डाँडा, अहिले त रोडै रोड भए, के डाँडा न सम्म केही थाहा छैन। यहाँ पनि आँप छैन यार, एउटा आँप छैन हौ म आए बेलामा चाहिँ। यो पारिपरिको आरबटे, यो वरिपट्टिको पन्चिसे, पन्चिसे सबैको भ्याउमा चाहिँ अब तारा कुमारी आइपुग्नु भयो। सबैभन्दा लास्ट आउने खेताला हाम्रो अल्छी खेताला भन्नु नमिल्ने, सबैभन्दा धेरै तपाईँले रोप्नुपर्छ अब। यहाँ पराल कुहिया कसको होला? भिडियो पनि देखाइदिनु पऱ्यो म त पराल कुहिया। हामी खेत रोपी आएर बस्ने स्टेसनहरू चाहिँ।
हिजो तलतिर झारे होला, कसले चढाउने होइन।
ओ भोजे मामा, कति सुनसान हो हाम्रो गाउँको खेत रोपाइ त, छ्या गोरु नि छैन। आया भाइ, लाठे पनि चारजना, रोपार चारजना।
गोरु पनि छैन, भैँसी पनि छैन, बाख्रा मात्रै पाल्छ।
ओहो आइया यस्तो सुनसान रोपाइ त अझै होला देखा भन्न नमिल्ने। कुरै कुरो भिजेछ भाउजू।
फेरि गोरुले तान्दैन नि।
आज जेठुको भिडियो बनाइदिएर जानु पर्यो।
के हो
बिउ त भाइ सबै फट्याङ्ग्राले खा जस्तो छ,
बोतलको नाउ के हो
उफ्न नि अजिलो होला जस्तो।
बोतलको
रोसीको न जस्तो है।
अहिले खाम्ला भनेर होला रौसी।
बेर बस्नु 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 पर्छ, सधैँ काम गरेर मात्रै हुन्छ। अनि
हाम्रो बिउ कार्यक्रम सुरु भयो। म त सके सक्छ नसके बस्नु भनेको सानो, त्यही भएर अब यहाँ अब काम अलिअलि गर्ने अनि बस्ने भिडियो बनाउने भनेको ल भने सानीमाले भन्छ सानोमा सुने पो
बुबालाई हे फेरि
माया लाग्यो नि त बिचरा आफ्नो बुवालाई। गुनमाया।
सानी नि देख्यो।
यो बिउ भयो ल हानिदिउँ पहिल्यै।
के छैन नि के भन्नु
पानी बिनाको के आली लाँदा हैमा गुनमाया किन खानुभयो? सानोमा चिसो पानी हो, हामी खाने हो। धन्यवाद सानोमा, लिनु।
काम गर्ने बेलामा
बल्ल घर धनिया त अलिअलि भए अहिले अहिले भिजाइदियो। खै पछाडि फर्किँदा किन नकाटेको अब? ट्यापे ट्यापे बनाइनेछ। यसपालि मेरो बिहामा खाने धान रोप्दै हुनुहुन्छ हाम्रो रोपारेले।
आज मेरो खेताला हो भन्।
यो मेरो खेताला हो। आगो म बिहा गर्ने यही धानको भोट खुवाउने हो। लजार हेर्नु त लाल मान पर्दैन तँलाई देखाएको छैन कसलाई भन्यो भन्यो।
झर्न आँट्यो नि त त्यहीँ घोप्ट्याएर नहुर्याएर मऱ्यो।
त्यहीँ घोप्ट्याइ नै हुन्छ नि सानी। ल जा। भोजमाको आली देखाइदिनु पऱ्यो क्या, कति नराम्रोसँग ला। अलि त्यसलाई मिलाएर लाउनु पऱ्यो नि यार भोजमामा। यो भोजमा लाउनु भएको आली यता त अलिक चिल्लो छ नि त।
चिल्लाउने
ल चिल्ल्याएर देखाउनुहोस् त कसरी चिल्ल्याउने हो।
यसो कोदालीले
ठ्याक ठ्याक बनाउनु। ए ल चिल्ल्यायो। लाठेलाई आलीको माया लाग्छ अरे होइन, रोपारेलाई रोपोको, अनि गोरु जोत्नेलाई के हो, गोरु जोत्नेलाई के न के।
गोरुलाई त अब मेलो बनाइदिनु हो।
अँ मेलो बनाउनेको भन्नु न।
मैले ताल राखेको छु।
भान्से मान्छे आफै ल्याउनु न।
किन झिक्यो त्यो त? जाँड यहाँ कसरी छानेको
त्यो ताराको ओछ्यान कुरो हो, उसले बोकी नि।
अलिअलि म तारा भनेर लेखेको छैन भाइ।
म त देखाएको थिएँ तारा भनेर।
अलिअलि
दुनामा ल्याउनु न, दुनामा यति चाख्छु।
कहाँ?
अँ यति
तर सीता भने यो मात्रै हो, खुल्ला भने मात्रै हो है।
चाख्ने दालमुट। म त चटपटी होला भनेर मक्ख परेको थिएँ।
हिजो र अस्ति खाएका आइटको चटपटी।
भादिन त कहाँ चटपटी पाउँछ त नि।
चटपटी खाऊ।
तर अलिकति कहिले काहीँ घाम लाग्ने ओझेल पनि बोचै भइरह।
मेरो त पेट यस्तो भएको फुलपाती खाएर।
यता फोटो नै छ न, दाँत छोटो दाँत यहाँ देख्छ।
थोत्रो दाँत यहाँ देख्छ नि।
छोटो
तारालाई के ओछ्याउने त? ऊ त स्याउला भातमा, म त सानो ढुङ्गा बसेँ। ऊ त खान्छु थोरै चाहिँ, पल्लो चाहिँ
यो त भर्खर गाँसे जस्तो है।
यसमा झन् धेरै छ।
यति हाल्छु म, ल्याउनु त
आजै गएको
माफी गर्दैन।
बिहान त धन्न भ्याउँछ, जुन बेला पऱ्यो उही बेला गर्नलाई।
के अरे छक्के जाँड खाने बेलामा छक्के जाँड खाने मान्छे चाहिँ कोही छैन। इस म चाहिँ खान पऱ्यो यति। तर गुली गुली माइजू खाने हो।
यो वर्ष यो सिजनमा 2-4 महिना धान पाउँछ हो।
कहाँ?
पछि त के गर्दैन हुनु त ढुङ्गा फुपार्दै माखा बनाएर त्यो परेको पनि ठ्याक्कै फुलेर
एक मुख म गर्ने हो, एक मुख जाने। माइजू खानु त, माइजू खानु त्यो तारा नि मास्टर नि भयो झन् खानुपर्छ।
यसो म यस्तै गर्दै मैले धान भएन भने खेती गर्नलाई नफलेको के होला, मैले सोचेको होला ठ्याक्कै ढुङ्गा फुट्यो।
यो खाएर बुढालाई पढाउने जाँड अन्त आज पढाउने नि के। जाँड खाने मान्छेको अभाव रहेछ। म आज मेला जे होस् जाँड यति भने जित्यो।
पानी लिएर आउनु, पानी।
अनि
गुली गुली है।
ए सक्यो त म लिएर आउँछु।
काटो के
त्यो
हाम्रो यो चाहिँ छक्के जाँड हो है। लाठेले खाइसक्यो, सुरुमा लाठेले खान्छ, त्यसपछि रोपारले, अन्तिममा बिउ हुनेले। बिउ खान्छ साह्रै भाग्य मान्छ, लाटोमा खानु पाउँछ। यो छक्के जाँड। अनि फेरि एकछिन काम गर्ने, अनि खाजा खाने। जे होस् मेला आउँदा भोको पनि भएन। ए पुग्दै पुगेन, फेरि अर्को मुठा नि पछाडि। ताराको हात यति सोझो रहेछ र सानीमालाई हिलो हानेर बिउ कहिले अगाडि जान्छ, कहिले पुग्दै पुग्दैन।
अनि हिलो हान्नु भन्नु पर्थ्यो नि त, हिलो हानिदिने
बिउ पो हान्नु भने त है, यो तारा काम रहेन त ल।
यो होइन नि, हामी हिलो हान्नु हो नि त।
कान्छी मान्छे जाँड लगायो मान्छेले अनुहार जाला रातो रातो भयो।
घामले झन् रातो
तर घाम आज त्यति छैन क्या हामीलाई, अलि
होइन, रातै बर्खाभरि
जाँडले रातो भयो होला।
रातै न हो, कालो न
रातो नि हो कालो नि हो रे। भोजमाला पनि जाँडले हो त। कति खायो जाँड जम्मा? हामी त 3 बोतल खायो दुईजनाले। ल हाम्रो बाबा ऊ ट्र्याक्टर चलाएर आइदिनु भयो। गोरुको साटो यही आजभोलि हाम्रो ट्र्याक्टर बोक्न सके त सजिलो नि है माइजू, अघाउन पनि नपर्ने गोरुलाई नै। बोक्न चाहिँ गाह्रो। आधुनिक युग आएन त हाम्रो गाउँमा। तर खासै रमाइलो चाहिँ नहुने रहेछ है, धेरै मान्छे भए जस्तो अनि गोरु चढा जस्तो रमाइलो चाहिँ नहुने रहेछ। तर पनि केही छैन, समयअनुसार चल्नै पर्यो है भाइजू। हामीलाई बिउ ल्याइदिएन क्या, त्यही भएर खाली खाली छौँ हामी। यता मात्रै होइन, त्यता पनि खाली छौँ। के टोपी भन्छ मामा यसलाई? छाप्रे टोपी के अरे? कसको टोपी होइन कि के टोपी हो कि यो टोपीको नाम थाहा छैन। कस्तो राम्रो देखायो हाम्रो मामालाई,
है।
जमदारहरू जस्तो देखाएको छ, यत्र पेट अनि टोपी गममा लाएर।
मलाई आँखा देखेको
ल जा, त्यति हुँदैन सानोमा हामी फेजाउँछ।
उता उता अरूलाई चाहियो नि।
यता चाहिँ रोप हरियो भइसक्यो आले जेठुको।
अन्त हिलो हान्नु
हो भने हो भने
हेर न, अन्त हेर न, यताबाट हिलो हान्नु
त्यतो नि हुन्छ त, हिरो त पानी पानी भयो।
पानी पानी भयो होला।
त्यो भोजीमाले हिलो हानेर आउनु भनेको गुनमाले भिजाउँदै भिजायो,
भिराइदिनु लाल दाइ, जेठमा भिराइदिनु न भन्छ म बनाउने के पिज्जा बनाउने के भिराइदिनु हो। अब भिराइदिनु मैले काम भन्छ हेर न, ऊ त्यसो गर्छु भन्छ नि।
भिजायो। अलिअलि खाएपछि यसो निकाल्नु के खाएर अब एउटा चाहिँ ठुलो मोटो भयो नि, कत्रो छ सानो। हेलो, आउनु है भकाइरहन तारा। हामीले पाएको दिन्न नि अहिले यहाँ भकारीमा के के पाउँछ। हामी चाहिँ यहाँ भकाइराख्न गइरहेछौँ साथीहरू।
छोरा पाउँछ कि छोरी पाउँछ
प्रकाशले भरै बुढी हो कि तरुनी हो भिजाइन भने फेरि भोछान पाउँदैन। केले पानी यो चाहिँ खोइ त जुइना।
के त्यो
ए ल पख बाबु, अब तलै आइज यहाँ। सानदिन यहाँ के के गर्दा गर्दाखेरि अहिले यसलाई।
यो चाकमा
यो चाहिँ ठुलो मुठा भयो होइन। पानी पर्यो, के गर्न पाइएन अरू। त्यसका भकारी त फेललै भयो। पानी परिहाल्यो नि प्रकाश। ल प्रकाशले टिका लगाइदिनु त माइजू। गुणमाया प्रकाशले टिका लगाइदिनु, पानी पर्यो भकाइ राखेर ल। पानी परेकै राख्न राख्नै पाएन।
बिउ पनि लगाइदिनुपर्छ नि है।
अँ अँ अँ
ओहो ल
के भन्नु, आशीर्वाद आशीर्वाद दिन्न।
डोल देखा, डोल देखा,
अनि अब खोइ ऊ लगाइदिनु न, के अरे फुल दुईपल्ट लगाइदिनु चमरा।
ए फुल लगाइदिने है।
हो ढोकिदिया होइन।
जोरले दिया।
ल भकाइरहने कार्यक्रम हामीले चाहिँ आज राम्रोसँग गर्न सकिएन, पानी पर्यो। यो त पलाटी एउटा एउटै राखेर गरिरहेको छु यहाँ भिडियो। मोबाइल बन्द गरेँ गाइजहरू। लाग्यो रोपार बाटो सक्यो आजको हाम्रो रोपाइ। दिउँसै मैजारा हामीले रोपेर आएको खेत हेर्नुहोस् है, उता खोलासम्म छ। मुख त यस्तो छ बिचरा, हिल्लै हिल पानी परेर मुख धुन पनि पाइएन, सफा पानी छैन। अल्छी माइजूहरू दिनैभरि बिउ ल्याएको सासुभरि यति हो ल, काम रहेनछ।
हाम्रो यति बिउ फेरि कहाँ पुर्याउँछ
ए जेठी यता हेर त, दिनभरि यति बिउ ल्या त्यो छारी यता यता सार्नु, छारी हाल्दै बिउ हुनु सासूभरि त्यो छारी किन नसारे?
अहिले त शीतल छ नि, के छ अरे सानी घामले पल्टा ओढिहालेछ अरे।
लाउनु खा जा माइजू।
ए जानु
आऊ जेठी बुहारी नानी आऊ आऊ न आऊ। बिन्दा माइजू थियो नि त, बिन्दा माइजूको टिका हेर्नु त यहाँ। ऐ मैले लगाइदिएँ टिका। रोपाइ सक्यो, अब खाजा खाने। प्रकाशको त ओहो बिउ त अझै कानमा टक्रक रहेछ। दामी घरपेटी भएर त्यस्तो भए एउटा घरपेटी आइहाल्यो चाँडै। अब हामी खाजा खाने, त्यसपछि घर जाने। सानी भ्यायो खोइ त, ए भ्यायो भन्नु पनि छैन, टुवा पऱ्यो हेऱ्यो, धन्यवाद दिनु पनि छैन हामीलाई।
त नि धन्यवाद। पकाइदिएर फर्सी
ल खाजा ल्याउनु। खाजा खाने भने सिक सिक लाग्यो मलाई त। माइजू
भात रुध्यो।
खाजा हाम्रो नि खाजा चम्चा भए हुन्थ्यो क्या, कहाँ पाउनु चम्चा? चम्चा ल्याउने माइजूहरू, पातको चम्चा बनाएर खाऊँ माइजू। खाइदियो हातले?
म त हाल्दै खाँदा
म पनि खाएँ ल खाजा। त्यसो भए हातले खाने रे, चम्चा कहाँ खोज्ने? हेर्नु हात त माइजू ऊ भएको क्या फुल्लिएको चिसो मिठो छ, मिठो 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 छ। आलु आलु चना अनि के हो यो अरू मिठो छ भने। 4 बजेले मेला सकाएर हिँड्यो।
रोपाइ गरेपछि त त्यसो
हाई हाई, हाम्रो रोपाइ कार्यक्रम सक्यो, खाजा खाएर नि सक्यो। अब हामी जाँदैछौँ च्याउ खोज्न। अब हामी जाँदैछौँ च्याउ खोज्न। च्याउ पायो भने खाम्ला, च्याउ पाए नपाए नि हामीले यति पायो भने देखाउँला, नपाए पाएन भनौँला।
देखाउँला।
केही फरक पर्दैन साथीहरू। भर्खर 4 बजे क्या, त्यही भएर एकछिन समय छ, त्यही भएर हामी चाहिँ खमरी पाखातिर च्याउ खोज्न जाँदैछौँ। यो टोलीहरूले मात्रै खान्छ भोलि पर्सि, म अब एक दुई दिनमा हुँदिनँ नि त, त्यही भएर माइजू भाउजूहरूलाई जाम भनेको, तर माइजू चाहिँ नजाने रे। भाउजू र म तारा हामी च्याउ खोज्न जाँदैछौँ है गाइजहरू, हेर्दै गर्नुहोला। भला च्याउ ठुलो नि होइन, साह्रो सानो नि होइन, यत्रो मसिनो, मतलब ठिक्क ठिक्क भर्खर भर्खरको छ। रात परिसक्यो तर हामीलाई च्याउ खोज्न जाँगर लागिरह, अलिअलि फाट्टफुट्ट पाएर पनि। आइया भई, एउटा दुधे च्याउ पा भए हुन्थ्यो नि है भाउजू। यो चाहिँ हाम्रो वनको अर्ग्यानिक च्याउ, विषादी रहित, राम्रोसित पखालेर खानुपर्छ। यस्तो दुःख गरेर नि होला नि,
च्याउ देखाइदिनु खोज्यो, च्याउ देखाइदिनु खोज्यो होला।
देखाउने। हामी च्याउ खोजेर आइपुग्यौँ साथीहरू। च्याउको यस्तो लाग्छ कालो, खाना मात्रै हो मिठो। असिना असिना र पसिना भाइ, यो रहरले गरेको काम हो क्या, करले गर भन्ने भए गर्थ्यो, करले गर भन्ने भए दिनैभरि हामी काम गरेर कहाँ सक्दैन भन्थ्यो। फाइनली गाइस हामी आल्लाडा आइपुग्यौँ। मेला भ्याइएर च्याउ खोजेर हामीले चाहिँ च्याउ कति कति ल्यायौँ भनेर अब हजुरहरूलाई देखाउँछु है म। यो च्याउको पोको मेरो, यो मेरो मम्मीहरूलाई पनि पुग्छ, मलाई पनि पुग्छ, यति भयो च्याउ। अब यो वर्षलाई यति नै होला सायद च्याउ खोज्ने भाउजू मेरो चाहिँ। अब म पर्सि गइहाल्छु, अनि कसले आमाले आँखा देख्नुहुन्न, अब म आउँदाखेरि च्याउ सकिसकेको हुन्छ। त्यही भएर यो वर्षलाई यति नै। म 2 फेर आएँ, 3 फेर भइगयो, अब नजाने।
अब भोलि जाने नि।
भाउजूको च्याउ हेर्नुहोस् है, यहीँ आधी थुन्सेको अलिकति फेदमा छ, तर यो भल्लायो भल्लायो च्याउ हो। खप्टे च्याउ भए भए चाहिँ थुन्से भरिन्थ्यो होला सायद। हाम्रो आल्लाडा यस्तो चौरी चौर भएको छ, यस्तो दिन भयो।
फुजेलतिर त पानी आयो,
कति बजे ठ्याक्कै तारा? 6 मात्रै हो,
अहिले पऱ्यो पानी परेको।
ठ्याक्कै 6 बजेर 6 मिनट गएछ है साथीहरू। हामी 2 घन्टो 4, 4:15 बजेतिर हिँडेको थियौँ होला च्याउ खोज्न। ओके साथीहरू, आजलाई भिडियो यति नै। हाम्रो आजको दिन यसरी नै बित्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा गुणमाया भाउजू सबैजनाले लाइक सेयर कमेन्ट र नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है। ओके, बाई बाई गर्नु भाउजू, बाई बाई गर्नु न Tara, bye bye bye, love you all.